नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 12 सेप्टेम्बरको दिन हजुरहरूका ग्रह गोचरले कस्तो पार्छन् अनि के गर्दा राम्रो हुन्छ हजुरलाई आजका दिनमा भन्दाखेरि नि, तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ, तपाईको दाम्पत्य जीवनमा आज कस्तो रहन्छ, प्रेम सम्बन्धमा कस्तो रहन्छ, धन सम्पत्ति के गर्दा राम्रो हुन्छ, परिवारमा आज तपाईको कस्तो दिन पार हुन्छ, व्यवसायी तथा जागिर गर्नेहरूको आज दिन कस्तो रहन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज भाद्र महिनाको 27 गते कृष्ण पक्ष पञ्चमी तिथि 1:34 सेप्टेम्बर महिनाको आज 12 तारिक शुक्रबार। आज चन्द्रमा चाहिँ रहन्छन् मेष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, मङ्गलमय होस्, यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहूर्त भने 11:58बाट 12:33सम्म। आजको अमृतकाल 7:02बाट 8:30सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, शुभ यात्रा गर्दा, कोही नयाँ काम थालनी गर्दाखेरि 7:48बाट 9:19 जे काम गर्नुपर्छ बिहान त्यतिमा गर्नुभयो भने हजुरको राम्रो हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ भनेको छ बिहान 10:51बाट 12:23सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जो काम गरिन्छ नि अलिकति समस्या पर्छ, अलिकति अड्किन्छ र गर्दा गर्दैको काममा अलिकति बाधा आउन सक्ला। त्यस कारणले राहुकाल पार गरेर गर्नु हजुरले राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले के योग बनाएको छ, के भन्दैछ भन्दा आजको दिनमा कोही साथीका साथमा यति राम्रो समय हजुरको पार हुन्छ नि, हजुरलाई आनन्द लागिरहन्छ। कोही अगाडिका कुराहरू पनि आज गर्ने दिन बनेको छ। विद्यार्थी वर्गलाई आज कहीँ अलिकति यात्रा गर्नु पर्ला। प्रेम सम्बन्धमा आज मिठो भइरहन्छ। हजुरको पति पत्नीमा सम्बन्ध पनि त्यति राम्रो चाहिँ आज त्यसमा चाहिँ हजुरको नरहन सक्ला। र आज व्यवसायमा भने भाग्यले साथ दिनेछ। स्वास्थ्यमा आज स्वास्थ्य हजुरको राम्रो बढिया रहन्छ। र हजुरको जागिर गर्नेहरूको भने कोही अफिसरसँग सम्बन्धमा अलिकति केही बिग्रिन सक्ला, कुरा काट्ने दिन हुन सक्ला। तपाईँले नि धैर्य अलिकति राख्दा हजुरलाई राम्रो भइहाल्छ। आज अर्काको काममा केही हजुरले कुरा नकाटिदिनु होला, अर्काको केही काममा हजुरले कुरा नकाटिदिनु होला, नभए हजुरको अलिकति हानि हुन सक्ला है, अलिक ध्यान दिनुपर्छ। परिवारमा भने आज धार्मिक माहौल बन्नेछ, राम्रो लागिरहन्छ। आजका दिनमा तपाईँले आज के गर्नुपर्छ भने नि सूर्य भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज मेष राशिलाई यस्तो रिस उठ्छ नि, त्यो रिसलाई चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्छ, नभए नि बनेको काम पनि बिग्रिन सक्ला। त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। तपाईँको लाकी नम्बर आजको 9 हुन्छ, हरियो रङ लिनु तपाईँले राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईँका ग्रह गोचरले के योग बनाएको छ, तपाईँले के गर्दा चाहिँ आजको दिन शुभ रहन्छ भन्दा आज अफिसमा काम हजुरको राम्रो परिणाम आउने छैन। भाग्यले पनि आज अलिकति कष्ट दिन सक्ला, तर बेलुकीको टाइममा हजुरलाई त राम्रो हुन्छ। पढाइ लेखाइमा अलिकति परेशानी रहन्छ, स्वास्थ्य पनि ठिक रहन्छ। धार्मिक काममा तपाईँको मन लाग्नेछ। आमा बुवाको आज सेवा गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरको धन सम्पत्तिमा भने अलिकति कष्ट हुन्छ कि, किनभने चन्द्रमाले गर्दा नि अलिकति कष्ट पो पार्छ कि, त्यस्ता खालको योग देखाइराखेको छ। वृष राशिलाई स्वास्थ्य राम्रो रहन्छ, तर खानपिनमा राम्रो ध्यान दिनुभयो भने मात्रै। र आज हजुरको करियरमा हजुरले केही कुरामा पढाइ लेखाइमा अलिकति चिटिङको काम आउन सक्ला नि, त्यो नगर्न राम्रो हुन्छ नि। जागिरमा अतिरिक्त कमाइ गर्न बस्नु आज, त्यति गर्न ज्यादा कमाइमा हजुरले मन बढाउनु भयो भने तपाईँलाई अलिकति समस्या पर्न सक्ला। लभ लाइफमा भने आज राम्रो प्यार बन्नेछ, आनन्द रोमान्टिकको दिन पार हुन्छ हजुरको। र घर परिवारमा भने आज सुखको माहौल बन्नेछ। कानुनी मामलामा आज केही थियो भने, अगाडि केही समस्या थियो भने आज त्यो पनि हजुरको पक्षमा आज हुन सक्ने दिन हजुरलाई देखाइराखेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि शनि महाराजलाई स्मरण गरेर ओम शनिचराय नमः 108 पल्ट जपेर चाहिँ आराधना गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ, कोही बिग्रिएको ग्रह छ भने पनि राम्रो भए जान्छ। आज माङ्गलिक आयोजन, धर्मको आयोजनमा हजुरलाई राम्रो लाभ पनि हुनेछ। हजुरको लाकी नम्बर आजको 3, निलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। यसै गरी अब वृष राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले के भनिरहेको छ, तपाईको योग आज कस्तो हुन्छ भन्दा आजका दिनमा करियरमा, पढाइ लेखाइमा या कोही खेलकुदमा भने प्रतियोगितामा तपाईलाई आज राम्रो दिन बनेको छ। आज हजुरलाई पुरस्कार पनि पाउन सक्ने दिन देखाइराखेको छ। पढाइ लेखाइमा केही हतारमा हजुरले के निर्णय नलिनुहोला आजका दिनमा। आज राम्रो कष्ट गर्दा मात्रै हजुरलाई फल पाइन्छ। आर्थिक स्थिति हजुरको राम्रो रहन्छ आजका दिनमा। र हजुरको धन सम्पत्तिमा आउने बाटो खुल्छ, तर व्यवसाय भने अलिकति हजुरले भने जस्तो आज नहुन पनि सक्ला, अलिकति कमजोरी हुन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। र मिथुन राशिलाई स्वास्थ्य राम्रो रहन्छ, तर अल्छीबाट बाँच्नुपर्छ। केही काम गर्न यति अल्छी लाग्छ नि तपाईलाई, अलि केही नगरौँ जस्तो लाग्छ। तर र कामका लागि पद उन्नतिले गर्दा अलिक सम्मान हुन्छ। काम ज्यादा गर्नुभयो भने हजुरको आज मान सम्मान बढ्ने दिन बनेको छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा थियो भने, जो विवाहको योग्य छ भने आज विवाहको हजुरको केही कुरा हुन सक्ला र घरमा पनि हजुरको विवाहको लागि केही कुरा हुन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आजका दिनमा फ्यामिलीमा, परिवारमा आमा बुवाको साथमा अलिकति झगडा हुन सक्ला, अलिक कुरो केही नमिल्न सक्ला, किनभने नि तपाईले अलिकति धैर्य राख्नुभयो भने त्यो पनि तपाईको राम्रो भएर जान्छ। मिथुन राशिले आज के उपाय गर्नुपर्छ भने नि तपाईले पिपलको वृक्षका तल 3 पल्ट परिक्रमा गरेर तोरीका तेलको एउटा दीप जलाइदिनु भने तपाईलाई शुभ पनि हुन्छ, लाभ पनि हुन्छ, कोही अड्किएको काम छ भने पुरा पनि हुन्छ, धन लाभको समाचार तपाईले पाउन सक्ने दिन देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी अब कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो बनाउँछ, योग कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ दिन जान्छ भन्दा आजको दिनमा जसको बिजनेस छ, जसको पसल छ, त्यसको आज त्यति राम्रो चाहिँ आज नहुन सक्ला। जागिर गर्नेहरूको अलिकति सतर्क रहनु जस्तो योग बनेको छ, कुरा काट्ने दिन हुन सक्ला। यस सप्ताहमा आज हजुरको केही नयाँ काम गर्नका लागि नि आज हजुरको मनमा जानेछ, काममा मन लाग्नेछ। हजुरले काम केही कर्म क्षेत्रमा भने हजुरको सम्मान पनि बढ्नेछ आजका दिनमा। धन सम्पत्तिमा भने धनमा लाभको साथमा व्यवसायमा तपाईको अलिकति ध्यान दिँदा लाभ हुन्छ आजका दिनमा। र हजुरको स्वास्थ्यमा भने अलिकति कष्ट हुन सक्ला, चोट लाग्न सक्ला, चपेट लाग्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तपाईले अलिकति ध्यान दिनुपर्छ। र आज विदेशमा जागिर गर्नेहरूको भने राम्रो धन लाभ हुन्छ। लभ लाइफमा भने सम्बन्धमा धैर्य राखेर काम कुरा गर्नुभयो भने, हजुरले उनको कुरो मानेर मात्रै काम गर्नुभयो भने तपाईलाई शुभ हुन्छ, राम्रो हुन्छ। र आजको दिनमा हजुरको परिवारमा ससुराली पक्षमा हजुरलाई खुब आज आनन्द आउनेछ, राम्रो समाचार आज पाउन सक्ने हजुरलाई दिन देखाइराखेको छ। तपाईले आज के उपाय गर्नु भने नि विष्णु भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई लाभ पनि हुन्छ, मन पनि हजुरको राम्रो भएर जानेछ। र आज व्यवसाय कोही नयाँ खोल्ने योजना पनि हजुरको बन्नेछ आजका दिनमा। तपाईको लाकी नम्बर आजको 4, सेतो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। यसै गरी अब सिंह राशिलाई आज तपाईको ग्रहले कस्तो बनाएको छ अनि के गर्दा चाहिँ हजुरको दिन आज राम्रो होला त भन्दा आजका दिनमा घर परिवारमा धार्मिक काममा कोही सामेल हुने मौका तपाईलाई पाइनेछ। आज हजुरको पद प्रतिष्ठा सम्मान बढ्ने दिन बनेको छ। कोही नयाँ तकनिक आज जान्ने मौका पनि पाइन्छ। साहित्यमा खानपिनमा अलिकति ध्यान दिनुपर्छ है हजुरले, नभए अलिकति समस्या पर्न सक्ला। व्यवसायमा विशेष लाभ हुन्छ र हजुरको सम्पत्तिको चर्चा आज काहीँ पनि नगर्नुहोला। मेरो सम्पत्ति यति छ, यस्ता खालको गर्छु भन्ने चाहिँ कसैलाई सेयर नगरिदिनु होला आजका दिनमा। स्वास्थ्यमा भने आज स्वास्थ्य अलिकति अलिकति चिन्ता रहन्छ, अलिकति तनाव हुन्छ साँझका लागि, तर बेलुकीको टाइममा त्यो पनि हजुरको राम्रो भएर जान्छ। र करियरमा कोही कर्म क्षेत्रमा हजुरलाई तारिफ हुन्छ, आनन्द लागिरहन्छ, हजुरको आज कर्म क्षेत्रमा मान सम्मान पनि बढ्नेछ। र लभ लाइफमा भने प्रेम सम्बन्धमा अलिकति परेशानी हुन्छ, केही कुराले गर्दा केही कुरा नमिल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा आज जग्गा जमिनलाई लिएर अलिकति झगडा हुन सक्ला, पितृ सम्पत्तिले लिएर अलिकति केही कुरा कसैले काट्न सक्लान्, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मी माताको कृपा हजुरलाई आज चलिरहेको छ नि, लक्ष्मी माताको कृपा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ र आज लाभ पनि पाइन्छ। र आज साथीसित कोही साथीको हजुरलाई पर्खिरहेको भए आज त्यो पर्खिनु पर्दैन, भेट हुने सक्ने योग तपाईलाई देखाइराखेको छ। तपाईको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो दिन पार हुन्छ, तपाईको योगले कस्तो बनाउँछ, के गर्दा चाहिँ शुभ दिन जान्छ भने आजको दिनमा जागिरमा सामान्य रूपमा दिन पार हुन्छ। बिजनेसमा भाग्यले साथ त्यति दिने छैन हजुरलाई। आज हजुरको कहीँबाट शुभ समाचार पाइन्छ, उत्तम फलको प्राप्ति पनि हुन्छ नि। स्वास्थ्य सामान्य रहन्छ। गाडी घोडा चलाउँदाखेरि चाहिँ भने अलिकति सतर्क भएर चलाइदिनु है, आजका दिनमा राम्रो हुन्छ। आज हजुरको कोही उद्योगमा छ भने हजुरको भाग्य वृद्धि हुन्छ, योग बनेको छ, आज राम्रो दिन बनेको छ। र कोही स्वास्थ्यमा कोही बिमारीबाट जोड्ने थियो भने नि घरमा त्यो आज राम्रो भएको अनुभव हुन्छ, मनमा आनन्द लागिरहन्छ। र करियरमा भने आज जागिरमा व्यस्तता बढ्छ, अफिसरले हजुरसित आँखा मिलाउन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ, नम्रता भन्नु भने राम्रो हुन्छ। प्रेम सम्बन्धमा आज अलिकति कुरा काट्ने, त्यति राम्रो चाहिँ आजका दिनमा पार नहुन सक्ला। फ्यामिलीमा भने परिवारमा आज राम्रो रहन्छ, सम्बन्धमा मिठो भइरहन्छ, परिवारमा चाहिँ राम्रो हुन्छ। तपाईले के उपाय गर्नुपर्छ आजका दिनमा तपाईको शुभ हुन्छ भन्दाखेरि नि शनि महाराजलाई स्मरण गर्नु, 108 पल्ट ओम शनिचराय नमः पढ्नु, घरबाट निस्किनु भने तपाईलाई लाभ पनि हुन्छ, शुभ पनि हुन्छ, धार्मिक यात्राको योग पनि बन्नेछ। हजुरको लाकी नम्बर आजको 5, निलो रङ लिनु तपाईले राम्रो हुन्छ। गरी तुला राशिलाई आज तपाईको कस्तो दिन पार्छ, यो कस्तो बनेको छ अनि के गर्दा शुभ हुन्छ भने आजका दिनमा आध्यात्मकमा ज्यादा मन जानेछ हजुरको। कर्ममा आज जोडेर काम गर्ने दिन बनेको छ, फुर्ती लागिरहन्छ, स्वास्थ्य पनि राम्रो रहन्छ। आज रिलेसनसिपमा भने आज गम्भीर भइरहन्छ हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज काममा ज्यादा उत्साही फुर्तिलो चाहिँ नदेखाइदिनु होला आजका दिनमा, कसैले कुरा काट्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। स्वास्थ्य राम्रो रहन्छ आजका दिनमा। जागिर गर्नेहरूको होस्, पढाइको होस्, अलिकति तनाव चाहिँ बढ्नेछ आजका दिनमा। लभ लाइफमा भने आज ठिकठाक दिन पार हुन्छ। दाम्पत्य जीवनमा खुसीले आज दिन पार हुने योग हजुरलाई देखाइराखेको छ। र परिवारमा आज खुसी बनिरहन्छ। भविष्यको लागि पनि आज राम्रो केही कुरा जान्न सक्ने दिन हजुरलाई देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि घरका इष्ट देवतालाई स्मरण गरेर जल चढाएर हजुरले एउटा दीप जलाएर त्यति निक्लिनु भने नि आज पक्का पनि तपाईलाई लाभ हुनेछ। र आजको दिनमा हजुरले विशेष गरेर धन कहीँ लगाएको थियो भने राम्रो धन लाभ हुन्छ आजका दिनमा। तपाईको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आज तपाईको ग्रहले योगले कस्तो बनाएको छ, के गर्दा शुभ हुन्छ भन्दा नि आज दिन हजुरको राम्रो बनेको छ नि। सामाजिकमा मान सम्मान पाइन्छ, आज यात्रा जाने योग पनि बनिरहेको छ, जसले गर्दा हजुरको लाभ पनि हुन्छ। बिजनेसमा व्यापारमा पसल जसको छ आज ठिकठाक दिन पार हुन्छ। जागिर गर्नेहरूको भने अफिसमा केही पनि हजुरको अलिकति भए पनि आज लाभ हुन्छ, तपाईलाई राम्रो लागिरहन्छ। व्यवसाय स्थिति पनिमा आज लाभ हुनेछ हजुरको। साहित्यमा पनि आज अलिकति ध्यान राख्नुपर्छ, हजुरको खुसी भएर जान्छ। वृश्चिक राशिलाई आज करियरमा अलिकति तलमाथिको महसुस हुन सक्ला, के गरौँ कसो गरौँ के गर्दा राम्रो हुन्छ, त्यस्ता खालको अनुभव तपाईलाई हुन सक्ला। प्रेम सम्बन्धमा भने आज दिन राम्रो छैन, तपाईको कुरा काट्ने दिन हुन सक्ला, कसैले कुरा लगाउन सक्लान्। र पारिवारिक जीवनमा वैवाहिक जीवनमा ग्रहको स्थितिले गर्दाखेरि अलिकति विवाद झगडा त्यस्तो खालको हुन्छ आजका तपाईलाई, त्यस्तो यो खालको योग तपाईलाई देखाइराखेको छ। तपाईले आज के उपाय गर्नु भने सक्नुहुन्छ भने हनुमान चालिसा पाठ गर्नु सक्नुहुन्न भने ओम हनुमन्ते नमः 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर खानपिनमा राम्रो ध्यान दिनुपर्छ, नभए हजुरको अलिकति स्वास्थ्यमा असर पर्न सक्ला, अलिकति कष्ट हुन सक्ला। त्यस्तो योग हजुरलाई देखाइरहेको छ। तपाईँको लाकी नम्बर आजको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आज तपाईँको ग्रह गोचर कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने आज तपाईँलाई नि दिन मस्ती गर्न दिन मन जान्छ, परिवारको सहयोग पाइन्छ, सम्बन्धमा मिठो भइरहन्छ। आजका दिनमा जीवनसाथीसित आज कोही उपहार पनि पाइन्छ। धार्मिक रूपमा मजबुत भएर काम गर्दा हजुरलाई राम्रो हुन्छ। जागिरको उन्नतिको प्रमोसनको योग आज हजुरलाई देखाइराखेको छ नि। आज धन सम्पत्तिमा व्यवसायमा कहीँ धन लगाउँदाखेरि रिस्क नलिनुहोला। ज्यादा धन आज लगाउँदा कसैले लगाउन खोज्यो भने रिस्क आज नलिनुहोला, अलि समस्या पर्न सक्ला। र आजको दिनमा स्वास्थ्यमा ठिक रहन्छ हजुरको। र करियरमा कोही जागिरमा कोही अफिसरसित अलिकति झगडा हुन सक्ला, तपाईँका ग्रहले त्यस्तो बनाएको छ, तपाईँले अलिकति कन्ट्रोल गर्नुभयो भने नि राम्रो हुन्छ हजुरलाई। आज लभ लाइफमा भने हजुरलाई राम्रो हुने, आकर्षित हुने दिन बनिरहेको छ। र आज परिवारमा राम्रो माहौल हुन्छ, खुसी बनिरहन्छ। तपाईँले आज के उपाय गर्नु भने नि शिव मन्दिरमा गएर एउटा केही कपडा हजुरले दान दिनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। अनि आज हजुरले कोही दबाई खानामा पुरानो धन छ भने आज पाइन सकिन्छ, या कसैलाई लगाएको थियो भने त्यो राम्रो भएर जान्छ। तपाईँको लाकी नम्बर 2 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि हजुरको योगले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भने आज तपाईँको प्रेम सम्बन्धमा भने राम्रो दिन बनेको छ। तपाईँलाई कोही प्रपोज गर्न छ भने नि आज तपाईँले बेलुकीको टाइममा तपाईँले प्रपोज गर्न सक्नुहुन्छ, जवाब राम्रो पाइन्छ, उत्तर राम्रो पाइन्छ आजका दिनमा। विवाहित जीवनमा पनि आज कहीँ घुम्न जाने प्लान बन्न सक्ला, राम्रो बनिरहन्छ आजका दिनमा। हजुरको धन सम्पत्तिमा व्यवसायमा जोड्नेहरूको आज धन लाभको समाचार पक्का पनि पाइनेछ। र आज तपाईँको साहित्यमा थकाइको अनुभव हुन्छ, मानसिक तनावबाट बच्नुहोला आजका दिनमा, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र आज जागिरमा होस्, पढाइ लेखाइमा होस्, दिन राम्रो बन्नेछ हजुरको। र आजका दिनमा लभ लाइफमा भने हजुरको प्यार बढ्नेछ, राम्रो लागिरहन्छ, खुसी भइरहन्छ। परिवारमा भने परिवारका जीवनमा केही गल्ती कुरा आज हुन सक्ला, त्यसले गरेर अलिकति तनाव हुन्छ नि, ध्यान दिनुपर्छ हजुरले। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि शिव मन्दिरमा गएर कोही वस्त्र एउटा चढाइदिएर घरबाट आउनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरले कोही निवास परिवर्तनको योग पनि देखाइरहेको छ, घरबाट कोही परिवर्तन पनि हुनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। तपाईँको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा तपाईँको कस्तो रहन्छ भन्दा आज तकनिकमा होस्, साहित्यमा होस्, हजुरको मान सम्मान बढ्नेछ, सकारात्मक फल आज पाइनेछ। पूजापाठमा आज धार्मिक यात्रामा जानेको योग पनि बनाइराखेको छ। बुवाको साहित्यमा अलिकति परेशानी हुन सक्ला आजका दिनमा। र हजुरको धन सम्पत्तिमा, व्यवसायमा, जीवनमा आज अलिकति कमी हुन्छ, अलिकति तलमाथि हुन सक्ला, अलिकति ध्यान दिनु भने राम्रो भएर जान्छ। आज स्वास्थ्यमा सतर्क हुनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुभयो भने मात्रै हजुरलाई राम्रो हुनेछ। आज कामको बोझा ज्यादा हुन्छ, त्यसले गरेर मन अलिकति दुखी रहन्छ हजुरलाई। र आज कुम्भ राशिलाई प्यारको राम्रो एउटा मौका पाइन्छ र कहीँबाट कम समय दिँदा हजुरलाई अलिकति दुःख लागिरहन्छ, समय पुरा दिन सक्नुहुन्न, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। सम्बन्धमा आज स्थिति राम्रो रहन्छ। हजुरको साहित्यमा भने अलिकति कष्ट हुन सक्ला। तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। कसैसित धन लिन चाहिँ बस्नु है आजका दिनमा, नभए समस्या पर्न सक्ला। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजका दिनमा बिजनेसमा हजुरको राम्रो लाभ हुन्छ नि। जागिर गर्नेहरूको पनि समय समय आज ठिक दिन बन्नेछ र विदेश जाने योग पनि बनिरहन्छ। तपाईले प्रयास गरेको थियो भने स्वास्थ्य त्यति राम्रो चाहिँ साहित्यमा चाहिँ आज नजान सक्ला, योगले भनेको छ। र आज पढाइ लेखाइमा व्यवसायमा आज हजुरको ठिकठाकै राम्रो दिन पार हुन्छ र ग्रह हजुरका राम्रा छन्, स्थिति हजुरको राम्रो छ। साहित्यमा अलिकति हजुरले खानपिनमा ध्यान दिनु भने तपाईलाई राम्रो भएर जान्छ। र आज करियरमा भने स्थिति मजबुत भएर जान्छ। आर्थिक स्थिति त्यति राम्रो चाहिँ हुँदैन, भए पनि हजुरको ठिकठाकै दिन पार हुन्छ। र हजुरको लभ लाइफमा रिलेसनसिपमा मजबुत दिन पार हुन्छ, खुसी हुन्छ, आजका दिनमा राम्रो लागिरहन्छ। र आज हजुरले काहीँ जाँदाखेरि सम्बन्ध बिगारिएला नि बोलीले गरेर बोली संयम राख्नुपर्छ भने तपाईलाई खुसी भएर जान्छ। हजुरले आज के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज घरको काममा म यो गर्दिनँ भन्ने चाहिँ नगरिदिनु होला। घरको काम सकेर मात्रै निक्लिनु भने तपाईको सम्बन्धमा राम्रो भइरहन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ।